खायो है खायो, ल यतिले विश्व खायो, ल यतिले विश्व खायो। यो यति बेला बेला निकै छाडा पनि बोल्छ। ल अहिले पछिल्लो समय निकै ट्रेन्डिङमा रहेको यो यतिको भिडियोहरू लिएर आएको छु आज म। निकै रमाइलो छ यतिको भिडियोहरू, बाल बच्चा युवा युवती सबैले मन पराइदिनु भएको छ पछिल्लो समय। अन्तिमसम्म हेर्नुहोला, सँगै हेरौँ है त।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाउनी अनि छेत्रिनी नै रहेछन् त। तपाईँको छेत्रिनी र बाउनीलाई मेन्सन गर्नु होला।
दुरुस्तै उस्तै है।
नेपालको सबैभन्दा पुरानो ब्याङ्क कुन हो?
Power bank.
ओहो कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ।
चुप लग पगल बुढो।
आमा तरकारी ल्याए है मैले। कुखुरा खाने आज।
कसको कुखुरा ल्यास फेरि?
बाटोमा भेटेको।
आज चिकन तेरो दैले बनाउँदैछ, रक्सी लिएर आयौ।
यस दाइ।
आज झ्याप हुने हो, रैला हान्ने हो।
रैला हान्ने हो, झ्याप हुने हो। हे भगवान यार, एआईले त गर्नु गर्यो यार, फरकै छुटाउन सकिँदैन।
राम्रारी हित है, सिडा सिडा हित बन्या है। कस्तो मुजी बाख्रा हो, झन्डै तल खासेको त।
आमा यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई सेतो मान्छे।
सेतो मान्छे।
आन्टी यहाँ चिया पाइन्छ?
चिया दोकानमा चिया नपाएर तेरो बाउको गुला पाउँछ।
यतिले भेट्यो है। ए बा यी आमा यार के बोलेको, भेट्यो भेट्यो। हो चिया पसलमा चिया नपाएर के पाइन्छ त होइन?
हिजो किन थुनेको तपाईँलाई?
नेताहरू डराउँछन् कि म उनीहरू सबैलाई प्रतिस्थापन गर्नेछु। उनीहरूलाई थाहा छ कि नेपालका सम्पूर्ण नागरिक मसँग छन्, त्यसैले उनीहरूले मलाई जेलमा हालेर मेरो आवाज दबाउ। म अब तिमीलाई नेपाली नागरिकलाई दमन गर्न दिने छैन। म यहाँ छु र म सबै कुरा निष्पक्ष बनाउनेछु र म सुनिश्चित गर्नेछु कि तिमीहरूले योग्यको जीवन पाउनुहुनेछ। यतिले अर्को चुनावमा भाग लिने योजना बनाएका छन्। उहाँ आज बसन्तपुरमा हुनुहुन्छ। यो म हुँ यतिटक। यति आऊ देश बचाऊ।
गाइस आज मारिन्छ जस्तो छ। रोशनीसँग बिहे नगरी मार्नु सिना मलाई। गाइस बचाऊ।
यो यतिको लभ चाहिँ रोशनीसँग परेको रहेछ।
हिमालमा नबसी किन काठमाडौँ आएको?
बस्न त मन लाग्छ हजुर, तर हिमालमा वाइफाई छैन, फ्रिलान्स कसरी गर्ने?
एक्सक्युज मी, यो रम्बलघारी कता हो? त्यो फेमस ठाउँ हो रे रम्बलघारी, टिकटकमा देखा दिए।
Oh, you mean Global Village or Burj Khalifa?
ठिकै छ, तर मलाई नेपालीहरू धेरै हुने ठाउँ चाहियो, त्यहीँ जान्छु। दुबईमा त नेपाली भैयाहरू धेरै छन् रे। अब यतिको देशी भ्लग सुरु।
Hello, I am Mr. White Yeti from the Himalayan country Nepal. Heading to Rumbalghari, they say it's a Gune Thao.
तपाईलाई थाहा छ मकैलाई तातो तावामा राख्दा किन उफ्रिन्छ?
थाहा छैन।
कहिले आफू नै बस्नु न त्यो तावामा, अनि थाहा पाउनुहुन्छ।
तर बनाउने मान्छेलाई मान्नै पर्छ है।
आज गाउँ घुम्न आएको अनि सुनेको थिएँ गाउँको लोकल रक्सी त एकदम दामी हुन्छ भनेर। आमा यहाँ लोकल रक्सी कता पाइन्छ होला?
यति बाबु यहीँ पाइन्छ नि।
लोकल
ल साथी हौ, मैले त खाए रक्सी एकदम मिठो रहेछ। आमा म त छोराको लागि केटी खोज्न आएको थिएँ, हजुरलाई देखेर त आफै पो बिहे गरौँ जस्तो लाग्न थाल्यो।
तेरीमा बजे आमा जस्तो उमेरको मान्छेलाई जिस्काउँदो रहेछ।
यतिले त यार लास्टै रमाइलो गर्दो रहेछ यार।
दाइ सिट खाली छ?
सिट सबै खाली छ, आउनुस् बास्नु चेतो।
खोइ त सिट खाली, झुक्काइहाल्यो ने यो खलासीले मलाई फेरि।
बस्नु
मेरो नजिक आएर किन कपडा बेचेको?
जा भाग,
चुपचाप बेच, अहिले नगरपालिकाको मान्छेले उठाएर लैजाला।
यति दाइ चौरासीमा के हुन्छ त?
चौरासीमा मेरो हजुरबाउको पूजा हुन्छ।
चौरासीमा के हुन्छ? हजुरबाको पूजा हुन्छ। यति त यार लास्टै डेन्जर रहेछ यार, खतरा।
नर्सरी पढ्ने बच्चाले एक्जाम दिने पेपरमा सुसु गरेछ।
किन?
किनभने उसको आमाले भनेकी थिएन सुरुमा जे आउँछ त्यही गर।
जोक पनि हान्ने रहेछ यतिले है।
साथीहरू कत्रो ठुलो माछा हेर्नु त, आफैले पो माछा मार्यो त गाइज।
कतिमा दिन्छौ?
गयो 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 गयो।
हो सस्तो रहेछौ त। अनि चियाको चाहिँ कति हो त?
हादा बुढो के को प्राइस सोधेको त अघि?
विश्वास नै कसको गर्नु राखोइ। शीतललाई गर्मी भयो रे, जीवनलाई मर्न मन लाग्यो रे, अनि वर्षालाई पनि मन पर्दैन रे।
फाइनली गाइज मगर्नीलाई भगायो। अहिले हामी मुस्ताङतिर छौँ बा। आज त लोकल मार्फा खाएर झ्याप हुनुपर्छ।
यो हो अस्मिता।
राम्री छ, बिहे गर्न पर्छ अब।
बुझिस?
हो हो, अस्मिता राम्री छन् नि।
मलाई आउने 84 सालको चुनावमा जिताइदिनुहोस्। म प्रधानमन्त्री भए भने सबैलाई केरा दिनेछु।
प्रधानमन्त्री भए सबैले केरा दिनेछु रे।
Vote for me in the upcoming 2084 election. If I become Prime Minister, I'll give bananas to everyone.
बाबु
भन्नु न आमा,
एउटा सिरक बनाउनु पर्ने भएको थियो घरमा, तेरो कपाल काट्ने बेला भएन।
बल्ल ठिक भयो। यसको भुत्ला निकाल्नु पर्छ यतिको सिरक बनाउन।
के हेरेको मुजीहरू?
मैले त चिक्स पाएँ, अब चियाबारी दर्याम दर्याम।
के बोलेको के बोलेको?
पाखेर आँखा भनेको हो।
ड्राइभर दाइ यस्तो पाराले कहिले पुगेला बुटवल?
खोइ यति सला चोर नेताले गर्दा साह्रै दुःख पाइयो।
मलाई पनि रुन मन लाग्यो दाइ।
नेपालमै बासेर केही गरौँ भन्ने युवाहरूलाई का सन्देश दिन चाहनुहुन्छ?
जे सुकै गर भन्ने सन्देश दिन चाहन्छु। फाइनली गाइस, म अनि मेरी सुस्मिता कर्णाली पुल घुम्न आएका छौँ। तपाईहरू पनि आउनुहोस् है।
पशुपतिनाथको दर्शन गर्न आएको। यो चाहिँ मेरो राम्री गर्लफ्रेन्ड।
हो, भेटा चाहिँ सुस्मिता।
नमस्ते साथीहरू, म यो रमाइलो नेपाली गाउँमा आएको छु। आजसँग रमाइलो गर्न जाने।
यो खेतको काम त सजिलो छैन है, तर रमाइलो छ।
दाल भात पावर 24 our. वाह, कस्तो मिठो। यो गाउँको शान्ति त मान्चुने जस्तो।
ल साथीहरू, यो यतिको भिडियो हामीले हेरिहाल्यौँ। वास्तवमा यो यतिको एआईले बनाएको भिडियो हो। यो भिडियो बनाउनलाई एउटा कथा लेख्नुपर्छ, त्यस अनुसार त्यही कथा अनुसार एआईले भिडियो बनाइदिन्छ। यसको प्रोसेस अलि लामो छ। युट्युबमा हेर्नुभयो भने यस्तै भिडियो पनि तपाईँहरू पनि बनाउन सक्नुहुनेछ। अहिले निकै युवा युवती धेरै जसो बच्चाहरूले एकदम मन पराइरहेको छ है यो यतिको भिडियोहरू। ट्रेनिङमा पनि आइरहेको छ। एकदम रमाइलो, सुन्नमा एकदम रमाइलो, तर हेर्ने बेला पनि दुरुस्तै उस्तै देखिन्छ होइन, केही फरक देखिँदैन। अलिकति बोली टोन मात्रै फरक हो र त्यहाँका नेपालीहरूको वेशभूषा तिनी मान्छे सेम दुरुस्तै देखिन्छ। हाम्रो आमाहरू त झुकिनुहुन्छ, यो यति कहाँबाट नेपाल आयो, चिम्पाङ्जी कहाँबाट नेपाल आयो भनेर यहाँ सोधिरहनुहुन्थ्यो एकजनाले। नेपालमा चिम्पाङ्जी आयो रे विदेशबाट भनेर यहाँ सोध्दै हुनुहुन्थ्यो। त्यस्तै छ। अब थाहा नभएकोलाई त अब के हो के होइन, तर यो एआईद्वारा निर्मित बनाइएका भिडियोहरू हुन्। यस भिडियो जसले बनाउनु भयो उहाँले धेरै धेरै सम्मान गर्न चाहन्छु। यो रमाइलोको लागि मैले यो भिडियो बनाएको हो, यो रियाक्सन भिडियो हो। यो सबैलाई भिडियो बनाउने सबैलाई उच्च सम्मान गर्दै हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।